सो आजको यो भिडियोमा चाहिँ हामीले नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड वा अरू प्राइभेट ब्याङ्कहरूको म्यानेजमेन्ट कोर्स अन्तर्गत ट्रायल ब्यालेन्सको बारेमा चाहिँ बुझ्नेछौँ। सो ट्रायल ब्यालेन्स भन्नाले सन्तुलन परीक्षण भनिन्छ। हामीलाई राष्ट्र ब्याङ्कमा सोद्धाखेरि इङ्ग्लिस र नेपालीमा क्वेसन दिएको हुन्छ, त्यति बेला चाहिँ what is trial balance वा सन्तुलन परीक्षणको अवधारणा लेख्नुहोस् भनेर भनिदिएको हुन्छ भने कृषि विकास बैंक, वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेडले क्वेसन सोद्धाखेरि चाहिँ हामीलाई ट्रायल ब्यालेन्स भनेर भनेको हुँदैन, सन्तुलन परीक्षण भनेको के हो भनेर लेख भनेको हुन्छ। सो हामीले चाहिँ पहिला चाहिँ सन्तुलन परीक्षणको अवधारणाबाट सुरु गर्छौँ। A trial balance is a statement of debit balance and credit balance extracted from a ledger account so as to summarize all ledger balance outstanding as on a particular date and to establish the arithmetical accuracy of such posting. सन्तुलन परीक्षण भनेको लेजर, जसलाई नेपालीमा लेजर लेख्दा पनि हुन्छ वा बही लेख्दा पनि हुन्छ, लेजर खाताहरूबाट झिकिएको डेबिट जसलाई चाहिँ लेन भनिन्छ र क्रेडिट जसलाई चाहिँ then भनिन्छ, बाँकीहरूको यस्तो विवरण हो जसले कुनै विशेष मितिमा कायम रहेका सबै खाताहरूको बाँकी रकमलाई सारांशित भनेको सर्ट फर्म हो गरी ती प्रविष्टिहरूको गणनात्मक शुद्धता सुनिश्चित गर्दछ भने चाहिँ तिनीहरू चाहिँ अर्थमेटिकल एक्युरेसी देखाउँछ भनेको। त्यो पनि जस्तो हामीले लेजर अकाउन्ट बनाउँछौँ, लेजर अकाउन्ट बनाउँदाखेरि हामीले क्यास अकाउन्ट बनाउँछौँ। अब आजको दिनमा चाहिँ हाम्रो क्यास खातामा चाहिँ कति पैसा आयो कति पैसा गयो भनेर हामीले रेकर्ड राख्छौँ र अन्तिममा चाहिँ हाम्रो खातामा यति पैसा छ भनेर हामीले रेकर्ड राखेको हुन्छौँ, त्योलाई लगेर हामीले चाहिँ ट्रायल ब्यालेन्समा राख्छौँ। सो त्यसरी हरेक दिनमा एउटा पर्टिकुलर हेडिङमा जे जे खर्च भएको हुन्छ त्यो खर्चहरूलाई लगेर हामीले ट्रायल ब्यालेन्समा राखेर हामीले चाहिँ डेबिट र क्रेडिटलाई चाहिँ इक्वल गर्छौँ। It is prepared after the preparation of journal entry, subsidiary book and ledger account and serve as a base for preparation of final account. यो विवरण जर्नल प्रविष्टि, सहायक पुस्तकहरू तथा लेजर खाता तयार भए पश्चात तयार पारिन्छ र अन्तिम लेखा विवरण निर्माणको आधारको रूपमा काम गर्छ। सो पहिला चाहिँ हामीले जर्नल इन्ट्री बनाउँछौँ, त्यो जर्नल इन्ट्री बनाउँछौँ, त्यसपछि हामीले सब्सिडारी बुक बनाउँछौँ। सब्सिडारी बुकमा चाहिँ हाम्रो पर्चेज भएको, पर्चेज रिटर्न भएको, सेल्स भएको र सेल्स रिटर्न भएको कुराहरूलाई राखेर हामीले चाहिँ लेजर बनाउँछौँ। त्यसपछि त्यो लेजरबाट चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ र त्यो ट्रायल ब्यालेन्सबाट चाहिँ फाइनल अकाउन्ट बन्छ। सो यसलाई चाहिँ फाइनल अकाउन्ट बनाउने एउटा बेसको रूपमा पनि लिइन्छ। It is a tool used to verify the mathematical accuracy of accounting entry, ensuring that total debit equal to the total credit. सन्तुलन परीक्षण लेखा प्रणालीको गणितीय परीक्षण उपकरण हो जसले जम्मा डेबिट रकम र जम्मा क्रेडिट रकम बराबर छन् कि छैन भनेर परीक्षण गर्छ। सो ट्रायल ब्यालेन्स बनाउँदाखेरि हामीले डेबिट आइटमहरू क्रेडिट आइटमहरू राख्छौँ। त्यो आइटम राखिसक्यौँ भने चाहिँ लास्टमा टोटल गर्दाखेरि हाम्रो डेबिट र क्रेडिट बराबर छ कि छैन भनेर हेर्नेलाई नै ट्रायल ब्यालेन्स भनिन्छ वा सन्तुलन परीक्षण भनिन्छ। Trial balance determine only the arithmetical accuracy, not the accounting accuracy. यसले गणनात्मक त्रुटि मात्र पत्ता लगाउँछ, लेखा पद्धतिको शुद्धता अकाउन्टिङ एक्युरेसी पुष्टि गर्दैन। त्यो भनेको चाहिँ यसले डेबिट र क्रेडिटको टोटललाई मात्र हेर्छ वा डेबिट र क्रेडिटमा जुन राखिएको अमाउन्टहरू छ त्यो अमाउन्टलाई मात्र हेर्छ, तर त्यो एक्चुअल सेन्समा चाहिँ त्यो डेबिट छ कि छैन वा जुन कुरालाई हामीले डेबिट भनेर राखेको छौँ वा क्रेडिट भनेर राखेको छौँ त्यो डेबिट हो कि होइन, क्रेडिट हो कि होइन भनेर चाहिँ यसले देखाउँदैन। सो त्यसैले त्यसलाई चाहिँ अकाउन्टिङ एक्युरेसी भनिन्छ र जुन यसले अमाउन्टहरू हेर्छ त्यसलाई चाहिँ अर्थमेटिकल एक्युरेसी भनिन्छ। सो ट्रायल ब्यालेन्सले चाहिँ अर्थमेटिकल एक्युरेसी मात्रै देखाउँछ, अकाउन्टिङ एक्युरेसी चाहिँ देखाउँदैन। There is a commonly heard advice that if you want to invest in a share of company, you must study its trial balance. यदि तपाईले कुनै कम्पनीको शेयरमा लगानी गर्न चाहनुहुन्छ भने त्यस कम्पनीको सन्तुलन परीक्षण अध्ययन गर्नु अनिवार्य हुन्छ भन्ने सामान्य सल्लाह सुनिन्छ। यसलाई चाहिँ एउटा कोट्सको रूपमा चाहिँ लिइन्छ नभए एउटा यो भनाइ हो। यदि हामीले कुनै कम्पनीमा लगानी गर्नु छ भने चाहिँ हामीले पहिला त्यसको ट्रायल ब्यालेन्स चाहिँ हेर्नुपर्ने हुन्छ वा ट्रायल ब्यालेन्स बनाएर हाम्रो फाइनल अकाउन्ट बन्छ, फाइनल अकाउन्ट बनाएर फाइनेन्सियल स्टेटमेन्ट हुन्छ। सो हामीले जे हेऱ्यो नि हामीले चाहिँ कुनै कम्पनीमा लगानी गर्नु छ भने चाहिँ त्यसको फाइनेन्सियल डाटा चाहिँ हेर्नुपर्ने हुन्छ। A trial balance is a summary sheet listing all ledgers and balance, hence it proves a bird eye view of accounting transaction of an organization. सन्तुलन परीक्षण भनेको सबै लेजर खाताहरू र तिनका बाँकी रकमहरूको संक्षिप्त विवरण हो। त्यसैले यसले संस्थाको लेखा कारोबारको समग्र दृष्टि प्रदान गर्दछ। त्यो भने के भने चाहिँ हामीले चाहिँ अब जर्नल इन्ट्री त बनाउँछौँ, लेजर पनि बनाउँछौँ। लेजरमा डेबिट क्रेडिट भन्ने राखेको हुन्छ। हामीले त थुप्रै लेजरहरू बनाएको हुन्छौँ, थुप्रै अकाउन्टहरू बनाएको हुन्छौँ, त्यो भित्र धेरै कुरा लेखेको हुन्छ नि त। तर ट्रायल ब्यालेन्स बनाउँदाखेरि त हामीले सर्टमा लेख्छौँ नि, डेबिट यो, क्रेडिट यो, डेबिट यति अमाउन्ट, क्रेडिट यति अमाउन्ट भनेर लेखिदिन्छु। एउटा क्लियर छ होइन, मजाले देखिन्छ नि, हो त्यही भन्न खोजेको यसले चाहिँ। सो यहाँ चाहिँ एउटा इक्जाम्पल छ एबिसी कम्पनी रातोपुलको, वा ट्रायल ब्यालेन्सले चाहिँ हामीले यसरी बनाउँछौँ। ट्रायल ब्यालेन्समा चाहिँ पाँचवटा कलम हुन्छ, एउटा सिरियल नम्बर जसमा चाहिँ हामीले त्यो 1 2 3 4 5 भनेर त्यो ट्रान्जेक्सनहरू लेख्छौँ। अकाउन्ट हेड्स, त्यो दिनमा के के त्यो खाता हामीले कुन कुन खाता चाहिँ बनाएको छौँ त्यो खाताहरू भयो, LF number, debit, credit. So अब छ अब्जेक्टिभ अफ ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षणको उद्देश्यहरू। A trial balance can be used to detect any mathematical error that have occurred in a double entry accounting system. If total debit equals the total credit, the trial balance is considered to be balanced and there should be no mathematical error in the ledgers. The following are the common objective of trial balance. सन्तुलन परीक्षण, जसलाई ट्रायल ब्यालेन्स पनि भनिन्छ, लाई दोहोरो लेखा प्रणाली डबल इन्ट्री अकाउन्टिङ सिस्टममा भएका गणनात्मक त्रुटिहरू पत्ता लगाउन प्रयोग गर्न सकिन्छ। So double entry accounting system भनेको हाम्रो डेबिट र क्रेडिट बोथ साइडमा चाहिँ रेकर्ड गर्नु हो। हामीले डेबिट भनेर पनि रेकर्ड गर्ने, क्रेडिट भनेर पनि रेकर्ड गर्ने, त्यसलाई चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टम भनिन्छ। त्यो डेबिट र क्रेडिट गर्दाखेरि त्यहाँ केही गल्ती भएको छ कि छैन भनेर पत्ता लगाउन चाहिँ हामीलाई यसले हेल्प गर्छ। यदि कुल डेबिट रकमहरू र कुल क्रेडिट रकमहरू बराबर छन् भने सन्तुलन परीक्षणलाई सन्तुलित मानिन्छ र लेजर खाताहरूमा कुनै पनि गणनात्मक त्रुटि भएको मानिँदैन। त्यो भने के भने चाहिँ यदि हाम्रो लेजर अकाउन्ट बनाएर त्यसलाई चाहिँ ट्रायल ब्यालेन्समा राख्दाखेरि ट्रायल ब्यालेन्स र डेबिट र क्रेडिट बराबर भयो भनेपछि हाम्रो चाहिँ लेजरमा चाहिँ कुनै मिस्टेक छैन भनेर एउटा एजम्पसन गरिन्छ। सो सन्तुलन परीक्षणको सामान्य उद्देश्यहरू निम्न अनुसार छन्। To verify that all debit and credit entries in the ledger account are mathematically accurate and balanced. Ledger खाताहरूमा भएका सबै डेबिट र क्रेडिट प्रविष्टिहरूको गणनात्मक रूपमा शुद्धता र सन्तुलन छ कि छैन भन्ने कुरा प्रमाणित गर्छ है। सो हामीले डेबिट र क्रेडिट भनेर लेखेको हुन्छौँ, त्यो डेबिट र क्रेडिटमा लेखेको कुराहरू वा त्यसमा लेखेको अमाउन्टहरू चाहिँ ठिक छ कि छैन वा बराबर आयो कि आएन भनेर चाहिँ हेर्छ। To compile all account balance into a single statement, providing a snapshot of financial status at a specific date. सबै खाताहरूको बाँकी रकमलाई एकै विवरणमा सङ्कलन गरी कुनै विशेष मितिमा संस्थाको वित्तीय अवस्थाको संक्षिप्त चित्र प्रस्तुत गर्न। त्यो भने के भने चाहिँ जस्तै आजकै कुरा गरौँ, आजको कुरा गर्दाखेरि हामीले लेजर अकाउन्ट बनायौँ, डेबिट र क्रेडिट भनेर पनि राख्यौँ। अब हामीले लेजर अकाउन्टमा हाम्रो सेल्स भएको हुन्छ, क्यास, ब्याङ्क, पर्चेस, यसरी धेरै कुराहरू आएको हुन्छ। तर त्यो सबै कुरालाई हामीले एकैचोटि त हेर्न भ्याउँदैनौँ। सो हामीले के गर्छौँ भने त्यो सबै कुराहरूलाई चाहिँ ट्रायल ब्यालेन्समा चाहिँ एउटा हेडिङ बनाएर राखेको हुन्छौँ। त्यो किन राख्छौँ भने चाहिँ हामीले जस्तै भोलि चाहिँ हामीले आज चाहिँ के के भयो भनेर हामीले भोलि हेर्दाखेरि चाहिँ हामीले त्यो कुरा चाहिँ भेटाउन सक्छौँ। To serve as a foundation for preparing key financial statement such as balance sheet, profit and loss account, cash flow statement. वासलात, balance sheet जसलाई नेपालीमा वासलात पनि भनिन्छ, प्रफिट एन्ड लस अकाउन्ट जसलाई नाफा नोक्सान हिसाब खाता पनि भनिन्छ, र क्यास फ्लो स्टेटमेन्ट जसलाई नगद प्रवाह विवरण भनिन्छ, जस्ता मुख्य वित्तीय विवरण तयार पार्न आधारको रूपमा काम गर्छ। सो ट्रायल ब्यालेन्स हामीले जर्नल बनाउँछौँ, जर्नल पछि सब्सिडारी आउँछ, सब्सिडारी पछि हामीले लेजर बुक बनाउँछौँ, लेजर पछि ट्रायल ब्यालेन्स आउँछ, ट्रायल ब्यालेन्स पछि हामीले फाइनल अकाउन्ट बनाउँछौँ जसमा हाम्रो trading account, profit and loss account र ब्यालेन्स सिट आउँछ। त्योबाट आएको कुरालाई हामीले क्यास फ्लो स्टेटमेन्टमा राख्छौँ। सो यसले चाहिँ एउटा बेसको रूपमा पनि काम गर्छ। To identify discrepancy like wrong posting, omission or duplication in ledger accounts before finalizing financial report. वित्तीय विवरणहरू अन्तिम रूप दिनु अघि लेजर खाताहरूमा भएका गलत प्रविष्टि, छुटिएका विवरण वा दोहोरिएका रेकर्ड जस्ता त्रुटिहरू पहिचान गर्छ। सो हामीले ट्रायल लेजर अकाउन्ट जब हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ वा फाइनेन्सियल रिपोर्ट बनाउँछौँ त्यति बेला चाहिँ हाम्रो यदि ट्रायल ब्यालेन्समा चाहिँ डेबिट र क्रेडिट बराबर भएको छैन वा डेबिट र क्रेडिटमा चाहिँ केही फरक आएको छ भनेपछि हामीले फेरि गएर लेजरमा हेर्छौँ। लेजरमा चाहिँ हामीले के मिस्टेक गरेको छौँ, कता के कुरा राखेको छौँ, अमाउन्ट ठिक छ कि छैन, त्यो सबै कुरा हेरेर फेरि हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ र त्यसको आधारमा चाहिँ हामीले फाइनेन्सियल रिपोर्ट बनाउँछौँ। सो यसरी उसले त्यसमा के के इररहरू भएको छ भनेर हेर्न पनि हेल्प गर्छ। To ensure that bank or financial institution book comply with accounting standard and regulatory norms set by authority like Nepal Rastra Bank. Bank वा वित्तीय संस्थाको लेखापालन नियम नियमनकारी निकायहरू जस्तै नेपाल राष्ट्र ब्याङ्कद्वारा तोकिएको लेखा मापदण्ड तथा नियमहरूको पालना भएको सुनिश्चित गर्न। त्यो भनेको के हो भने चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले वा हाम्रो अकाउन्टिङ रुल अनुसार डेबिट र क्रेडिट हुन्छ हैन, त्योमा पनि हाम्रो जेनरल अकाउन्टिङ प्रिन्सिपलहरू हुन्छ हैन, जस्तै म क्यास कन्सेप्टहरू भयो, अकाउन्टिङ कन्सेप्टहरू हुन्छ। त्यसरी जुन हाम्रो जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलहरू छ जो अल अराउन्ड the world चाहिँ एक्सेप्टेड भएको एउटा अकाउन्टिङको तरिकाहरू छ, त्यो तरिका अनुसारले हामीले राखेको हिसाब किताब भएको छ कि छैन भनेर पत्ता लगाउन पनि हेल्प गर्छ। To support internal controls by providing accurate and verified data for internal and external audit. आन्तरिक तथा बाह्य लेखा परीक्षणका लागि सही र प्रमाणित विवरणहरू उपलब्ध गराई आन्तरिक नियन्त्रण प्रणाली सशक्त बनाउन। सो अब जब हाम्रो आर्थिक इयर, आर्थिक वर्ष आउँछ त्यति बेला हामीले चाहिँ अडिट वा कुनै पनि संस्थाले चाहिँ आफ्नो अडिट गर्नुपर्ने हुन्छ। त्यो अडिट गर्दाखेरि चाहिँ ट्रायल ब्यालेन्सले चाहिँ एउटा इन्टरनल कन्ट्रोल, जसलाई चाहिँ नियन्त्रण प्रणाली होइन, आन्तरिक नियन्त्रण प्रणाली, अर्गनाइजेसनभित्र भएको हिसाब किताबहरू ठिक छ, सबै कामहरू ठिक छ भनेर सपोर्ट पनि प्रोभाइड गर्छ। To helps in recording the income and expenditure of business and easily complete the preparation of balance sheet in next step. व्यवसायका आम्दानी र खर्चहरूको लेखा राख्न मद्दत पुर्याउने र अर्को चरणमा तुलना पत्र वा वासलात, जसलाई ब्यालेन्स सिटलाई वासलात पनि भनिन्छ वा तुलना पत्र पनि भनिन्छ, तयार गर्न सहज बनाउने। सो त्यही हो, हामीले चाहिँ डेबिट लेजर बनाउँदाखेरि डेबिट र क्रेडिट राख्छौँ होइन, लेन र देनको कुराहरू, कति पैसा आयो कति पैसा गयो भनेर त्यसैलाई नै हामीले ट्रायल ब्यालेन्समा राख्छौँ र त्यो ट्रायल ब्यालेन्सबाट आएको कुराहरूलाई चाहिँ हामीले चाहिँ पछि फाइनल अकाउन्ट बनाउँदाखेरि वा ब्यालेन्स सिट बनाउँदाखेरि युज गर्छौँ। It helps the business management to make necessary decision regarding change in the finance and business activities. यसले व्यवसाय व्यवस्थापनलाई वित्तीय र व्यापारिक गतिविधिहरूमा आवश्यक परिवर्तन गर्न निर्णय लिन सहयोग पुर्याउँछ। सो त्यो पनि के भने अब हामीले डेबिट र क्रेडिट राख्छौँ, हामीलाई कति खर्च भएको छ होइन, कति नाफा भइरहेको छ वा कति नोक्सान भइरहेको छ, के कुरामा चाहिँ हाम्रो बढी खर्च भइरहेको छ, के कुरामा चाहिँ हाम्रो कम खर्च भइरहेको छ, हामीले कता चाहिँ बढी खर्च गर्ने कता चाहिँ कम खर्च गर्ने, यो सबै कुरा रिलेटेड यदि डिसिजन लिनु छ भनेपछि बिजनेस म्यानेजमेन्टलाई वा बिजनेस संस्थाहरूलाई चाहिँ यसले चाहिँ हेल्प गरिरहेको हुन्छ। सो कन्क्लुजनमा हेर्ने हो भने trial balance is a prepare in order to fulfill the different objectives like locating error, checking the arithmetical accuracy and as an aid for the preparation of financial account. It is equally important to trading and non-trading organization as well as government and non-governmental organization. निष्कर्षमा सन्तुलन परीक्षण विभिन्न उद्देश्यहरू पूरा गर्नका लागि तयार गरिन्छ, जस्तै त्रुटिहरू पत्ता लगाउने, गणितीय शुद्धता जाँच गर्ने र अन्तिम लेखा विवरण तयार गर्न सहयोग पुर्याउने। यो व्यापारिक र गैर व्यापारिक संगठनहरू साथै सरकारी र गैर सरकारी संस्थाहरूका लागि पनि समान रूपमा महत्त्वपूर्ण छ। सो हामीले चाहिँ यो कन्क्लुजन किन लेख्यौँ भनेपछि त्यसले चाहिँ हामीले एकछिन केहीमा हेर्छौँ। सो एउटा चाहिँ हाम्रो यो क्वेसन पनि हामीलाई सोधेको छ, when is trial balance prepare, trial balance चाहिँ कति बेला बनाइन्छ त, सन्तुलन परीक्षण कहिले तयार गरिन्छ है। सो सन्तुलन परीक्षण सामान्यतः लेखा अवधिको अन्त्यमा तयार गरिन्छ, त्यो भनेको आर्थिक वर्षको एन्डमा, आर्थिक वर्षको एन्ड भनेको असारको एन्डमा, जुन संस्था विशेषको लेखा अभ्यास अनुसार मासिक, त्रैमासिक वा वार्षिक रूपमा हुन सक्छ। त्यो चाहिँ अब उनीहरूले मन्थली बेसिसमा, क्वार्टरली बेसिसमा वा एनुअल बेसिसमा पनि राख्न सकेको हुन्छन्। यो परीक्षण सबै दैनिक पत्र प्रविष्टिहरूको ठिक रूपमा लेखिएर लेजर खाताहरूमा पोस्ट गरिएपछि तयार गरिन्छ। सो ट्रायल ब्यालेन्स चाहिँ कति बेला बनाइन्छ भने हामीले जब जर्नल इन्ट्रीमा सबै कुरा लेखिसक्छौँ, त्यसलाई लेजरमा लेखिसक्छौँ अनि त्यसपछि चाहिँ ट्रायल ब्यालेन्स बनाइन्छ है। सो पहिला त एउटा त के कुरा बुझ्नु पर्यो भने चाहिँ at the end of fiscal इयरमा चाहिँ ट्रायल ब्यालेन्स बनाइन्छ, जसलाई चाहिँ मन्थली, क्वार्टरली वा सेमी एनुअली बेसिसमा पनि राख्न सकिन्छ एउटा। अर्को चाहिँ जब जर्नल इन्ट्री लेजर बनाइसक्छौँ त्यसपछि ट्रायल ब्यालेन्स बनाइन्छ दुईटा। सन्तुलन परीक्षणलाई अन्तिम लेखा विवरण तयार गर्नु अघि गरिने प्रारम्भिक चरणको रूपमा लिइन्छ, जस्तै नाफा नोक्सान हिसाब र ब्यालेन्स सिट। यसको मुख्य उद्देश्य भनेको लेजर खाताहरू गणितीय रूपमा शुद्ध र सन्तुलन छन् कि छैन भन्ने सुनिश्चित गर्नु हो। सो दुईटा कुरा त्यो भयो। अर्को कुरा के हुन्छ भने चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्ट वा ब्यालेन्स सिट बनाउनु अगाडि चाहिँ यसलाई चाहिँ बेसको रूपमा चाहिँ लिइन्छ वा यसले बेसको रूपमा चाहिँ काम गर्छ। सो यो तिनवटा कुरालाई चाहिँ ध्यान राख्नुपर्छ ट्रायल ब्यालेन्स चाहिँ कहिले बनाइन्छ भनेर हेर्दा। सो हामीलाई इक्जाममा चाहिँ क्वेसन सोधेको हुन्छ, अब राष्ट्र ब्याङ्कमा चाहिँ इङ्ग्लिस र नेपालीमा सोधेको हुन्छ, तर अरू ब्याङ्कहरूमा चाहिँ इङ्ग्लिसमा सोधेको हुँदैन, नेपालीमा मात्रै सोध्छ। सो त्यति बेला चाहिँ what do you mean by trial balance भने चाहिँ ट्रायल ब्यालेन्स भनेको चाहिँ सन्तुलन परीक्षण भन्नाले के हो भनेर भनेको हुन्छ। When is trial balance prepare भनेको सन्तुलन।